अष्टमीको दिन बिहानै सुँगुर यसरी प्रत्येक घरमा चाहिँ काट्ने काम गर्छ है। अब धुइन्छ ल सुँगुर धुने यसरी चिर्ने काम गर्छ है साथीहरू। सानो पो देखियो त, यो खानु चाहिँ ठिक्कको छ है यो।
ठिकै छ तर एकैचोटि अरूले लगाएको पनि छ कि के हो?
छ नि।
पगोला
एउटा दुईटा
अलिकति बढी छ।
ल आज चाहिँ हाम्रो यो दसैँमा अष्टमीको दिन चाहिँ सुँगुर काट्ने काम हुँदैछ र आज चाहिँ हाम्रो थुप्रै छ सुँगुर गाउँमा। म तपाईँहरूलाई चाहिँ भ्लगद्वारा देखाउने छु। यहाँ एउटा देख्नुहुन्छ, यहाँ सुँगुर एउटा चाहिँ ढलिसकेको छ है, एउटा ढलिसकेको छ साथीहरू। दसैँको महाअष्टमीको दिन बिहानै सुँगुर यसरी प्रत्येक घरमा चाहिँ काट्ने काम गर्छ। ल सुँगुर चाहिँ अब ल सुँगुर धुने कार्यक्रम। ल हाम्रोतिर चाहिँ यसरी चिर्ने काम गर्छ है साथीहरू।
तपाईहरुकोतिर चाहिँ कसरी गर्छ साथीहरू हेर्नुहोला, आफ्नो आफ्नो ठाउँ अनुसार आफ्नो तरिकाले चाहिँ चिर्ने काम गर्छ साथीहरू।
ल ओर्ने तरिका सब
हाम्रोतिर चाहिँ यस्तो छ है, गाउँको घरहरू यस्तो छ साथीहरू। आन्द्राभुँडी चाहिँ हाम्रो यसरी झिक्छ साथीहरू। अब बोसो आन्द्राहरू छुट्याएर अनि यसरी डोकोमा लाएर चाहिँ आन्द्रालाई चाहिँ डोकोमा लाएर यसरी धुने लगिन्छ साथीहरू है। हाम्रोतिरको चलन यस्तो छ, तपाईहरुकोतिर कस्तो छ साथीहरू कमेन्ट गर्नुहोला।
तान्छ।
सुँगुर त साह्रै सानो पो देखियो त, यो खानु चाहिँ ठिक्कको छ है यो।
ठिकै छ तर एकैचोटि
काका यो ठुलो ठुलो नबनाउनु ल, यो नि ठिक्कको यत्रो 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 मात्रै बनाउनु ल, सानो
ल्याएर के गर्ने, सिलो हुन्छ, गनाउँछ।
तिन नम्बरको यो खालको अनि नभए शीतल सुकाइ।
सानो। तिन नम्बरको सानो
हाम्रो यही हो बिग्रिने कारण। छेत्री बाहुनले उता अरूले नि व्यापारीहरूले नेवारहरूले यताउताहरूले
यहाँसम्म यसो गरेर ल कान्छाले होइन, अब कान्छै त भन्नु होला नि।
यी दाँत कता छ एक कप चिया खाएर हामी चाहिँ यो खालको हामी त्यसो भए
बुहारी।
कालेले चाहिँ कता बोल्यो?
खै
तल अरे त्यो सुनिताको। ए
एउटा दुईटा चारवटा
ल भाग सुरु भयो, अब भाग लाउनु यहाँ।
चारवटा पाँचवटा एउटा दुईटा
अलिकति बढी छ।
यतिको त हुन्छ होला हो दसैँको मासु। हाम्रो आमाको कताको भाँडा भाउजूलाई नि पठाउनु न।
भाँडा ल्याइहाल्यो त, अब यो अलिक ढुक्क हुन्छ, यो दिइहाल्यो त तल हेर्नुपर्ने हो।
भित्री भित्रतिर लाउनुपर्छ क्या पहिला। हिजो लालबहादुर दाइ आत्तिएर यार साह्रो आत्तिन्छ क्या त्यो दाइ त।
भरे लैजाऊ।
यो जोखी होइन,
ल साथीहरू, आजको भ्लग चाहिँ म हजुरहरूलाई यतिमै अन्त्य गर्न चाहन्छु। तपाईहरुलाई के कसो लाग्यो साथीहरू तल कमेन्ट छोड्नुहोला। अन्तिममा लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनुहोला।
अँ
त्यो छैन।
हवस् त, धन्यवाद।
त्यो यताको।